दर्शकहरू, यति सानो सानो बच्चाहरू छोडेर चाहिँ आमा फरार भइसकेपछि बिचरा उहाँको निकै अवस्था एकदम दयनीय अवस्था छ अहिले। हेर्नुहोस् त, यति सानो बच्चा, दुध खाँदै गरेको बच्चा छोडेर जान सक्ने कस्तो निष्ठुरी आमा।
पूजा,
को हो तपाईँ?
म इन्द्र हो।
मैले चिनेको छैन को इन्द्र, मलाई थाहा छैन।
किन पूजा त्यसो नभन्नु हो? ऊ मन्दिरमा पटेर पूजा गर्छन्,
मन्दिरमा फोटो राखेर पूजा गर्नुहुन्छ।
पूजा गर्छन्।
भनिन्छ आमालाई भगवान मानिन्छ, तर हेर्नुहोस् त, भगवान मानिने आमा कुनै भगवान यस्तो हुँदो रहेछ नि, यति सानो बच्चाहरू छोडेर अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरो केही अत्तो पत्तो छैन बिचरा।
पूजा कहाँ छौ? त्यसो नभन्न पूजा,
चिन्दै चिनेको छैन त कसरी यसो नभन त्यसो नभन भनिरहेको?
त्यसो नभन्न पूजा, तिमी कहाँ आयो?
को हो तपाईँ, कहाँबाट बोलेको यति भन्नु त?
आइज न पूजा, आइज, त्यसो नभन। किन त्यसो भनेको? बच्चाहरू पनि लान्छु, काम पनि लान्छु, स्कुलमा पनि लान्छु,
ए, बच्चा बोकेर जानुहुन्छ काममा?
म बच्चा भएर जान्छु।
बिचरा।
सबैले मेरो मुखमा हेर्छ, किनभने आमा उनीहरूले सोध्छ आमा कहाँ गयो बाहिर मान्छे, हामी भन्छ अफिसमा गयो भन्छ बच्चाहरूले। अनि मैले भने आमा अफिसमा गएको छ, अनि बाबासँग पछ्याउँछ अनि लिएर आएको भन्छु।
नानीको नाम के हो रे?
आशा।
पासाङ। मम्मीको याद आएको छ? मम्मीको नाम के हो थाहा छ? मम्मीको नाम भनिदिनु त।
पूजा।
पूजा। मम्मीलाई के भन्ने भन्नुहोस् त? तपाईँको मम्मी यहाँ हुनुहुन्छ, के भन्ने भन्नु त मम्मीलाई?
मम्मीलाई
छिटो आउनुहोस् भन्न।
छिटो आउनुहोस्।
मम्मीको माया लाग्छ छ धेरै है बिचरा सानो नानी। अन्त एउटा नानी बिचरा यसरी त सुतिरहनु भएको छ बिचरा बाबाको काखमा आमा नगएपछि के गर्ने यति सानो बच्चालाई। हजुर कतिमा पढ्नुहुन्छ थाहा छ अहिले? कतिमा पढ्नुहुन्छ हजुर?
म नर्सरीमा।
नर्सरीमा पढ्नुहुन्छ?
बच्चालाई आमा खोज्छ, बेलुका बेलुका खोज्छ, दिउँसो त स्कुल गइहाल्छ, बेलुका बेलुका खोज्छ।
बिचरा यति सानो
भात खाँदैन, 1 10 बजे 12 1 बजीसम्म सुत्दैन, मम्मी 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 भनेर बस्छ।
आमा नभएर भनेपछि 12-1 वर्ष सुत्नुहुन्न उहाँहरू।
एक महिनापछि उसलाई म होटेल, एक महिनासम्म होटेलमा मात्रै खुवाएँ त्यसलाई लिएर
बिहे गर्नुभन्दा अगाडि।
अगाडि।
हजुर।
केही पनि थिएन, यही डस्ने सिलोक थियो, एउटा झार थियो, केही पनि थिएन खानेकुरा पनि, बनाउने भाँडा पनि थिएन, यो खाट पनि थिएन यस्तो त्यहाँ आउँदाखेरि। अनि त्यो एक महिनासम्म गएन। अब त्यहीँ बस्छ भने म सामान किन्छु भने म सबै सामान किनेको। अनि उसले हुन्छ भन्यो, अनि बस्यो, 5 वर्षमा बस्यो। अनि एक्कासी यसरी छोडेर गयो। बाहिर गएर होटेलमा छ्याङ खाने बस्ने। अनि मैले भन्थेँ कोठामा ल्याएर खाऊ, बच्चा हेर भन्थ्यो, अनि नमान्थ्यो। होटलहरू बाहिर गएर खाँदाखेरि म धेरै रिस उठ्थ्यो कि अर्को छेउमा खाने बसेर खाएँ, ह्या ह्या गरेँ हाँसेर बस्ने। त्यसो गर्दा म धेरै रिस उठ्थ्यो। अनि टिकटक सिकटक बनाएको रहेछ केटाहरूसँग, अनि त्यो फोटो देखाएर मलाई रिस उठ्यो।
तपाईँ श्रीमानसँग कुरा गर्नु त, ल कुरा गर्नु त।
पूजा,
को हो तपाईँ?
म इन्द्र हो।
मैले चिनेको छैन को इन्द्र, मलाई थाहा छैन।
किन पूजा त्यसो नभन्नु हो? पूजा कहाँ छौ? त्यसो नभन्न पूजा,
चिन्दै चिनेको छैन त कसरी यसो नभन त्यसो नभन भनिरहेको?
त्यसो नभन्न पूजा, तिमी कहाँ आयो?
को हो तपाईँ, कहाँबाट बोलेको यति भन्नु त?
आइज न पूजा, आइज, त्यसो नभन। किन त्यसो भनेको? किन? हाँ?
म छोरीले पनि छोरी। नानी बोल त मम्मीसँग, मम्मीसँग बोल,
मम्मी छिटो आउनुहोस्।
बोल बोल मम्मीसँग बोल।
मम्मी छिटो आउनुहोस्। मम्मी मम्मी।
फोन काट्नु। हेर्नु तपाईँले त बस्नु त बस्नु त। तपाईँलाई चिन्दैन भन्नुहुन्छ श्रीमतीले, किन?
खै।
तपाईँको श्रीमती हो नि खास उहाँ होइन?
हो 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 कन्फर्म।
तपाईँले आवाज चिन्नुभयो? तपाईँको श्रीमती हो, कन्फर्म हो? किन यस्तो भन्नुभयो?
किन चिन्दैन भनेको?
खै थाहा भएन,
के लाग्छ तपाईँलाई यस्तो हेर्नु त, यति सानो बच्चाले बोल्दा पनि, सानो बच्चाले फोन गर्दा मम्मी भन्दा पनि उहाँले बोल्नु भएन।
खै के भन्नु मलाई थाहा भएन, बोलेन, के हो के हो?
तपाईँले अर्काको श्रीमतीलाई मेरो श्रीमती भन्नु भएन नि तपाईँले, त्यस्तो होइन।
होइन होइन, मेरो मेरो
बिचरा हेर्नु यति सानो नानी बोल्दा पनि बिचरा उहाँले एकचोटि फेरि फोन गर्छु है त म एकचोटि।
फेरि कल
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
उहाँले मोबाइलै अफ गर्नुभयो अहिले।
Sorry, the mobile you have dialed is switched off.
त्यस्तै गर्छ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज
ए नानु उठ्नु त एकचोटि उठ्नु त।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको।
हजुरकै मम्मी हो है बोल्ने नम्बर के अरे स्वर चिन्नुभयो, आवाज चिन्नुभयो है? मामु भने पनि बोल्नु भएन है बिचरा। मामुको माया लाग्छ नि है बिचरा। हेर्नु यति सानो नानीले मामु मामु भन्दा पनि उहाँले बोल्नु भएन, अहिले मोबाइलै अफ गर्नुभयो। किन तपाईँले त्यस्तो टर्चर केही गर्नुहुन्थ्यो दाइ श्रीमतीलाई?
टचर त नगर्थेँ मैले, छैन,
गर्नुभएको थिएन। किन यसरी चाहिँ श्रीमतीले हेर्नु त यस्तै सानो बच्चाले यस्तो भन्दा पनि त्यस्तो भन्नुभयो, तपाईँलाई पनि को हो म चिन्दिनँ भन्नुभयो।
खै थाहा भएन।
हुन्छ, पक्कै पनि हामी फेरि उहाँलाई सम्पर्क गर्ने कोसिस फेरि कल गर्नेछौँ र यदि उहाँ कुनै समस्यामा पर्नु भएको रहेछ भने पनि हामी उहाँसँग चाहिँ कुरा गरेर हामी कुरा बुझ्नेछौँ है।
हजुर, छैन, केही पनि रहेको छैन।
हस् त, हस्। पैसाहरू केही लानुभएको छ?
पैसा मेरो 13,000 लाग्यो।
13,000। तपाईँले सबै कमाएको पैसाहरू श्रीमतीले दिनुहुन्थ्यो,
सबै उसलाई दिन्थेँ मैले एउटा पनि नराख्थेँ मैले,
आफूलाई पकेट खर्च पनि राख्नुहुन्थेन
नराख्थेँ मैले। जहाँनिर म उसैलाई 100, 200, 150 मागेर जान्थेँ।
बिचरा, आफै अड्कलेर लानुहुन्थ्यो श्रीमतीबाट। हेर्नुहोस् त, सबै विश्वास श्रीमतीमाथि गर्नुभयो। आज श्रीमती
एकदम मलाई विश्वास, नत्र विश्वास थिएन। म त्यो दिन त्यसलाई समातेँ, समातेँ, समातेर ल्याउँथेँ। त्यहीँ भएर बसेँ, म समातेर ल्याउँथेँ त्यसलाई। एकदम मलाई विश्वास थियो, मैले छोडेको, नत्र म कहिले जिन्दगीमा नछोड्थेँ।
बिचरा श्रीमतीले छोडेर गएको पनि 13 दिन भइसक्यो, काममा पनि जान पाउनु भएको छैन। बिचरा भएको सम्पत्ति नि अब अलिअलि श्रीमतीले विश्वास गर्नुहुन्थ्यो, श्रीमतीले लिएर हिँड्थ्यो। यति सानो बच्चाहरूलाई के खुवाउनु है बिचरा, धेरै गाह्रो छ तपाईँलाई।
धेरै गाह्रो, एक किलो चामल पनि थिएन, 3-4 किलो उधारो लिएर खाएको थिएन, उधारो लिएर खाएको।
चामल पनि थिएन।
त्यही 3 किलो चामल आज खाएर सिद्धे छैन, बिगाएको थियो।
हुन्छ हस् दाइ, तपाईँको श्रीमती पक्कै पनि चाँडै भेटियोस्, हाम्रो पनि यही छ आग्रह। र हामी सकेसम्म कहीँ कतै हुनुहुन्छ भने पक्कै पनि हामी पनि खोज्ने कोसिस गर्नेछौँ होइन। र यदि तपाईँ कुनै एउटा अप्ठ्यारो ठाउँमा पर्नु भएको छ अथवा कुनै समस्यामा पर्नु भएको छ भने पनि हाम्रो नम्बरमा सम्पर्क गरेर भन्नुहोला। तपाईँ जुनसुकै स्थितिमा भए पनि तपाईँको श्रीमानले तपाईँलाई स्वीकार्न तयार हुनुहुन्छ। पक्कै पनि यति सानो बच्चाको लागि पनि फर्केर आइदिनु होला भन्न चाहन्छौँ। हस् दाइ, फेरि पनि तपाईँसँग जोडिँदै गरौँला। अहिले छुट्टिन्छ, हस् नमस्ते।
आफ्नो।